मलाई हिजो राजावादीहरूले मलाई पनि धेरै खोजेका थिए, आयो पुण्य प्रसाई कतै भेटियो भने मार्ने भनेर मलाई 100 कल जति फोन गरेका थिए। तँ आइज, तँलाई ती मार्ने हो। यो चाहिँ एउटा मिडियामा इन्टरभ्यू आएको थियो, त्यो इन्टरभ्यू भाइहरूले भाइरल गरेछन्। भाइहरूले शीर्षक चाहिँ के राख्दैछन् भने राजालाई जुत्ता लाउने पुण्य प्रसाईले भनेर राखिदिएको रहेछ। यो हाम्रो प्रेस होइन भाउ, आजको प्रेस, आजको प्रेसमा आएको रहेछ। अनि मलाई पनि अब त्यत्रो ठुलो धम्की आएपछि त म पनि त जानु त पर्यो। म गौशालामा थिएँ हिजो, अनि फोन गर्ने एउटा भाइलाई मैले त्यहाँ भेटेको पनि थिएँ। त्यो जाँडखाँड पिट्ठु भएर छ, म पुग्दाखेरि त त्यो त गणतन्त्रवादी भइसकेको रहेछ। पहिला जाँड नखाँदाखेरि राजावादी रहेछ, जाँड खाइसकेपछि त उसको वास्तविकता आयो नि त भित्रबाट, ऊ त राजावादी होइन गणतन्त्रवादी भएको रहेछ। ए दाइ चिया खुवाउनु पर्यो भन्छ। अनि एउटा कुरा तपाईँलाई म भनिदिन्छु, हिजो मैले पनि 1 लाख रुपियाँ हिजो खर्च गरेको छु राजावादीहरूको उसमा। त्यसमा मैले एउटा ड्रोन र त्यसमा क्यामेरा फिट गरेर मान्छे गन्ने एप्सहरू आउँछ, तपाईँहरूलाई थाहा छ होला। मैले हिजो मान्छे गन्ने पुरै ड्रोन मैले कुदाएको थिएँ, उडाएको थिएँ र त्यो ड्रोनबाट हिजो 13,991 जना मान्छे थिए जम्मा, तमासेहरूसहित जम्मा मान्छे त्यति हो। 13,991 भन्दा एउटा पनि मान्छे बढी थिएन। गाडीभित्र भएको त्यसले गनेन, मान्छेका टाउका गनेको हो। त्यसकारण जतिसुकै फारफार फुरफुर गरे पनि मान्छे त्यति नै हुन् त्यहाँ। सरकारले भनेको भन्दा अलिकति बढी, हाम्रो स्वागतजीले भनेको 25 लाख भन्दा चाहिँ अलिक कम, त्यति मान्छे रहेछन् हिजो। र त्यतिबाट अब के हो भने गणतन्त्रवादीहरू चाहिँ डराए भन्ने कुरा आयो क्या, झस्किए भन्ने कुरा आयो। झस्किनु चाहिँ पर्छ। फेरि गणतन्त्रवादीहरूले किन मान्छेहरू नारा लगाइराखेका छन् राजा चाहियो भनेर किन नारा लगाए भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ हाम्रा दलहरूले। म हाम्रा ठुला दलहरू जसले जो गणतन्त्रको संवाहक पनि हुन् ती सबै दल र अहिले भएका शक्तिमा रहेका दलहरूलाई पनि म अनुरोध गर्छु, ती जनताहरू जो आएका थिए ती जनताहरूको आवाज के हो, किन यिनीहरू बोलिरहेका छन्, जनताहरू निराश छन् कि के छ त अवस्था, यो कुरा चाहिँ ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ। हिजोको शक्ति प्रदर्शन के राजाको शक्ति प्रदर्शन हो त? तपाईँलाई त्यस्तो लाग्छ? मलाई चाहिँ राजाको शक्ति प्रदर्शन हो जस्तो लागेन त्यो, हिजो इन्डियाको शक्ति प्रदर्शन जस्तो लागेछ मलाई। तपाईँहरूले देख्नुभयो नि त्यहाँ हाम्रा उता युपीतिरका मुख्यमन्त्रीलाई राजाको भन्दा ठुलो फोटो राखेर उनीहरू जिन्दाबाद जिन्दाबाद, योगी आदित्यनाथ जिन्दाबाद, हिन्दू धर्म पनि ल्याउनुपर्छ भनेर भनिराखेको थिए। त्यसकारण यसलाई चाहिँ मैले कसरी बुझेँ भने, हिजोको त्यो राजावादीहरूको आन्दोलनलाई चाहिँ मैले कसरी बुझेँ भने, राजाले यो देशका दलहरूलाई शक्ति देखाउन खोजेको होइन, बिआरआई गरेर आएकोले केपी ओलीलाई इन्डियाले शक्ति देखाउन खोजेको। र अर्को पनि एउटा मलाई शङ्का छ, केही यस्तो असमान सन्धिमा नेपाललाई फसाउन खोज्दैछ इन्डियाले र नेपालका दलहरूलाई दबावमा राख्न खोज्दैछ र त्यो सन्धि गर्नको लागि बाध्यकारी स्थिति सिर्जना गर्न खोज्दैछ। यदि तिमीहरूले मैले भनेको मानेनौ भने, हामीले भनेको इन्डियाले भनेको मानेनौ भने म राजा ल्याइदिन्छु भनेर यी दलहरूलाई बार्गेनिङ गर्दैछ। यो पनि मलाई शङ्का लागेको छ। त्यसकारण हामीले कुनै पनि कुरालाई धेरैतिरबाट हेर्नुपर्ने हुन्छ। हिजोको शक्ति प्रदर्शनबाट राजालाई कति फाइदा हुन्छ, अब राजाले के गर्छन् होला यसपछि गर भने मलाई थाहा छ राजाले त्यहाँबाट गएर, राजा त बुढा बुढा पनि भएका छन् बिचरा, भूतपूर्व राजा, बुढा बुढा राजा, थाकेका राजा त्यहाँबाट गएर के गरे भन्दाखेरि 2 प्याक हुस्की खाए सुते। अब त्यो उठ्नलाई, ती राजा उठ्नलाई फेरि अर्को वर्ष प्रजातन्त्र नै आउनु पर्ला अर्को वक्तव्य निकाल्नलाई, अर्थात् कसैले बुस्ट गर्नु पनि पर्ने हुनसक्छ दक्षिणका मानिसहरूले, त्यो अवस्था आउला। र हिजो फाइदा चाहिँ हाम्रा काकाले लिए है, काका भनेका दुर्गा प्रसाई, दुर्गा प्रसाईलाई चाहिँ फाइदा भएको छ। राजेन्द्र लिङ्गदेन मै हुँ राजावादी भनेर उफ्रिरहेको थिए। अब दुर्गा प्रसाईले पार्टी खोले भने लडाइँ गणतन्त्रवादीसँग हुने होइन, यिनीहरू राजावादी राजावादीहरूको एकअर्काको भोट काट्ने हुन्। अर्को पटक राजेन्द्र लिङ्गदेनको 14 सिट आउँदैन, यो पनि अहिले ठौका गरिदिइहाल्छु मैले। अब भोट काटिने भयो, पूर्वको कुमाई आयो, अब फेरि कुमाई राजावादी हुँदैन नै फेरि, यो कुरा बुझ्नुहोस् है। फेरि यो देशमा एउटा कुरा म तपाईँलाई भनिदिन्छु, जनजाति राजावादी हुन सक्दैन। कुनै पनि जनजाति राजावादी भयो भने त्योभन्दा पापी त्यो नर्कमा जान्छ, रौँ नर्कमा जान्छ। जनजाति हुन सक्दैन। कुनै दलित राजावादी हुन सक्दैन। कुनै दलित राजावादी भयो भने त्यसलाई नर्कमा ताता तेलमा डुबाउँछन् यमराजले। यो कुरा बुझे हुन्छ। दलित हुँदैन, कुनै पनि मधेसी हुँदैन, किनभने सङ्घीयताको विरोध पनि गरिराखेको छन् यिनीहरूले। कुनै मधेसी राजावादी हुँदैन। र एउटा कुरा बुझ्नुहोस्, तामाङ राजावादी हुन्छ कहिल्यै पनि। तामाङ राजावादी हुनु भनेको त्योभन्दा पाप अरू केही पनि लाग्दैन उसलाई, र कुमाई पनि हुँदैन। कुमाई किन हुँदैन भने तपाईँलाई म भनिदिन्छु, म आफू पनि कुमाई भएकोले यो राज्य सत्ताले जसरी दलितलाई हेपेको छ, यो शाहवंश भइन्जेल है, शाहवंश भइन्जेल जसरी दलितहरूलाई हेपेको छ त्यसरी नै कुमाईहरूलाई पनि हेपेको छ। कुमाईलाई कहिले पनि राज्य सत्तामा माथिल्लो पदमा यसले लगेको छैन। अहिले यी राजा महाराजाहरूलाई केपी ओली कुमाई भएकोमा कुमाई त हुनै हुँदैन भन्ने उनीहरूको मान्यता छ। किनभने यिनीहरूको के छ भने हामी कुमाउँ गढवालबाट आएका हौँ। हामी कुमाई भनेको कुमाउँ गढवालमा कहिल्यै पनि शाहवंशलाई सहयोग पुगेन। पहिला पनि हेर्नुहोस् तपाईँ, त्यो सुगौलीको सन्धि ताका जुन बेला युद्ध भएको थियो त्यो बेलाको लडाइँमा त्यहाँका राजा रजौटा र त्यहाँका सामन्तहरू कसैले पनि यहाँको शाहवंशलाई सहयोग गरेको थिएन र यिनीहरूलाई दबाउनुसम्म दबाएको थियो। हामी चाहिँ उहिल्यै मल्ल सिन्जातिरका जुम्लातिरका मल्ल कालमै आएका हौँ। फेरि आउन चाहिँ त्यति आउँदा आउँदै पनि गोर्खाबाट हामीलाई लखेट्दै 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 हामीलाई पूर्वमा लिम्बूहरूले शरण दिएको, कुमाईलाई पूर्वमा लिम्बूले शरण नदिएको भए हामी इन्डियन हुन्थ्यौँ, हामीले भागेर दार्जिलिङ जानुपर्ने अवस्था थियो। यहाँ पनि हाम्रा जिजूको कुरा गरिन्छ, रामचन्द्र प्रसाईको कुरा गर्नुहुन्छ नि, हाम्रो दुर्गा प्रसाईजी हाम्रा काका, हाम्रा जिजू भनेका शाहका होइनन्, यहाँका प्रताप मल्लको चाहिँ राज्यका उनी शासक हुन् त्यहाँ। त्यसकारण यो कुरा बुझ्न जरुरी छ। भन्नुको मतलब के हो भने जतिसुकै राजावादी उफ्रिए पनि, जतिसुकै लहर आए पनि 90% जनता कहिल्यै पनि राजावादी हुँदैन यो देशमा। यो म लेखेर दिन्छु, म ग्यारेन्टी गर्न सक्छु, म तपाईँलाई विश्वास दिलाउन सक्छु। 10% हो। यिनीहरूले भोट ल्याए पनि, उफ्री पाफ्री गरे पनि, जतिसुकै जे जे गरे पनि यिनीहरूले उफ्रिने भनेको त्यही 10%को लागि हो। यिनीहरूले अत्यधिक मत ल्याए, काया पलट गरे राजावादीहरूले भने त्यही 10% भोट आउँछ। तपाईँ एकचोटि विचार गर्नुहोस्, त्रेतायुगका राजा राम, ती त्रेतायुगका राजा रामलाई बेचेर त अहिले इन्डियामा मोदी र योगी शासन गरिरहेका छन् भने यहाँ पनि अलिअलि राजावादी त भइहाल्छ नि, 250 वर्ष मात्रै त भयो। त्यत्रो त्रेतायुगकालाई बेचेर त अहिलेसम्म शासन गर्दैछन् इन्डियामा भने रामलाई बेचेर, अनि यहाँ हुँदैन, यहाँ अलिअलि हुन्छन्। यस्ता राजाहरूका गफ यहाँ मात्रै हुने होइन, फ्रान्समा पनि हुन्छन्। अहिले नेपोलियन जस्तो राजा आउनुपर्छ, फेरि हुनुपर्छ भनेर फ्रान्सका चिया पसलमा गफ हुन्छन्, त्यहाँ पनि हुन्छन्, नहुने होइन, यो हुँदैन भन्ने होइन। त्यसकारण डराउनु पर्ने र यी राजावादीहरूसँग डराउनु पर्ने, यिनीहरूले यो देशको लोकतन्त्र फ्याँक्छन् भनेर विश्वास गर्नुपर्ने कुनै पनि आधार म देख्दिनँ। त्यसकारण म सबैलाई के भन्न चाहन्छु भने तपाईँ राजावादीसँग डराउनु पर्दैन। तपाईँ आफ्ना क्रियाकलापहरू सच्याउन सक्नुहुन्छ कि सक्नुहुन्न, यो प्रमुख कुरा हो। यिनै राजाको कुरा गर्दा पनि तपाईँ एकचोटि विचार गर्नुहोस्, यी राजालाई कत्रा कत्रा मौकाहरू आएका थिए यो देशमा। यो देशमा यिनकै दरबारभित्र राजाको हत्या भयो, यिनका दाजुको हत्या भइसकेपछि जब यिनले राज्य सत्ता लिए, राज्य सत्ता लिइसकेपछि के लागेको थियो त्यो बेला यो देशका जनतालाई? बोल्न सक्थ्यो कोही? सम्पादकका टेबलमा हामीलाई थाहा छ त्यो बेला मैले पर्चा कविता छर्दाखेरि राजा तेरो निषेध मान्दिनँ, रत्न पार्कमा तेरो निषेध मान्दिनँ भन्ने कविता लेखेको थिएँ, आगो फेरि बन्दी भयो भन्ने कविता लेखेको थिएँ। त्यो कविता बाँड्दा मलाई 62-63मा यही राजाले थुनेको। कान्तिपुरका अफिसहरूमा जति पनि सम्पादकीय कार्यालयहरू छन् ती सबैमा यी राजाले के राखेका थिए? एउटा आर्मी लगेर आर्मीको दुरुपयोग गरेका थिए, त्यहाँ उसको एडिटर त्यहाँ हुन्थ्यो। भनेपछि अब एकचोटि यिनलाई कस्तो मौका आएको थियो त्यो बेला? त्यो बेला माओवादीहरू जङ्गलमा थिए, यो राजासँग त कोही बोल्न सक्दैन थिए। यिनले क्रूर हाम्रा फोनहरू पनि बन्द गरे क्रूरतापूर्वक, हामीलाई बोल्न दिएनन्। 5 जना भन्दा बढी मान्छे उभिनु हुँदैन कहीँ भनेका थिए। आज लोकतन्त्रले यी राजालाई 13,991 जना उभिन दियो। यिनको लागि यो ठुलो कुरा हो।
तिमीले 5 जना उभिन दिएका थिएनौ, हामीलाई तिमीले 13,991 जना मान्छे लिएर उभियौ। यो कम्ती कुरा थिएन। त्यो बेला के सोचेर यी राजाको पक्षमा कोही चुइक्क कोही बोलेनन्। राजा त्यो राजा यो ज्ञानेन्द्रसँग त्यो बेला जनतालाई यति रिस उठेको थियो, यसैले दाजु मारेको हो भन्थे, तर भन्न सक्दैन थिए डरले। र यिनीहरूले के भने भने गिरिजाले मारेको हो भनेर गिरिजालाई ढुङ्गा हाने बिचरा, त्यो बुढो गिरिजालाई। गिरिजा प्रसादलाई ढुङ्गा हान्दाखेरि यो राजा कुटिल तरिकाले मुसु मुसु हाँसिरहेका थिए गाडीमा बसेर। त्यो बेलाको भिडियो फुटेज कहीँ भेट्नुभयो भने तपाईँहरूले अहिले पनि पाउन सक्नुहुन्छ। मुसु मुसु हाँसिरहेका थिए राजा, मेरो रिस यता पोखे यी जनताले भनेर। त्यो बेला यिनले गर्न सक्थे कि सक्दैन थिए त? सर्वशक्तिमान राजा, त्यत्रो भयङ्कर राजाले माओवादीहरूलाई जङ्गलमा बन्दुक बोकेर देशमा द्वन्द्वले कस्तो आक्रान्त भएको थियो देश, जनता जनता भिड्ने पक्षमा त्यो अवस्थामा गइरहेको थियो देश। त्यो बेला आशा गरेका थिए अब यो ज्ञानेन्द्र राजाले माओवादीहरूलाई मूलधारमा ल्याउँछन् भन्ने आशा गरेका थिए। तर यिनले कसलाई ल्याए मूलधारमा भन्दाखेरि एउटा पास्चर, आफ्नो मन्त्रीमण्डलको उपाध्यक्ष यिनले एउटा पास्चरलाई श्रीलङ्काबाट बोलाएर एउटा चर्च चलाएर बसेको पास्चरलाई ल्याएर मन्त्रीमण्डलको उपाध्यक्ष बनाए। अनि यो राजाले हिन्दू धर्म जोगाउँछन् भनेर। अनि अहिले तपाईँ विश्वास गर्नुहोला, आइक्यू लेभल कम भएको तपाईँ जनता को हुनुहुन्छ, तपाईँ विश्वास गर्नुहोला। पुण्य प्रसाईले विश्वास गर्दैन, यो देशमा पढे लेखेको कुनै पनि मान्छेले विश्वास गर्दैन हिन्दू धर्म यिनले स्थापित गर्छन् भनेर। र हिन्दू धर्म स्थापित गरे भने के हुन्छ? हिन्दू धर्म यिनले भनेको जस्तो, अहिले यहाँ दुई चारजनाले भनेको जस्तो हिन्दू धर्म स्थापित भयो भने यो देशमा जनजातिको दलितको जीवन नर्कभन्दा पनि तल्लो स्तरको हुन्छ। फेरि ती दलित अछुत हुन्छन्, तिनीहरूले राज्य सत्तामा जान कुनै अवसर पाउँदैन। यिनीहरूलाई मन परेको छैन। एउटा तनहुको पौडेल राष्ट्रपति, एउटा उता भोजपुरतिरकी महिला राष्ट्रपति, एउटा तराईतिरको मधेसी एउटा राष्ट्रपति भएको यिनीहरूले सहन सकेका छैनन्। किनभने चाटुकारहरूले राजा महाराजाहरूको तलुवा चाट्न बानी परेको हुन्छ र यो बुझ्न जरुरी छ। लोकतन्त्रको सुन्दरता के हो तपाईँ एकचोटि विचार गर्नुहोस्। त्यही लोकतन्त्रले आफूलाई सुधार्छ। बिग्रिएको छ लोकतन्त्र भने उसले नै आफूलाई सुधार्छ। ज्ञानेन्द्रले माओवादीलाई मूलधारमा ल्याएनन्, त्यही लोकतन्त्रबाट त्यो बेला खराब भनिएका गिरिजाप्रसाद कोइरालाले नै उहाँहरूलाई मूलधारमा ल्याउनु भयो, प्रचण्डलाई मूलधारमा ल्याउने ल्याकत राख्नुभयो। तपाईँ पछि हेर्नुहोस्, केपी ओलीकै कुरा गर्ने हो भने विप्लव हिजो अस्तिसम्म बन्दुक पड्काएर म बन्दुकबाट फेरि ल्याउँछु, राज्य सत्ता कब्जा गर्छु भनेर हिँडिरहनु भएको थियो। लोकतन्त्रको शक्ति के हो भने केपी ओलीज्यूले उहाँलाई पनि मूलधारमा ल्याउनु भयो। होइन, आज ती विप्लवहरू, हिजो बन्दुक बोकेर हिँड्ने विप्लवहरू आज कोदालो बोकेर कृषि गर्छु भनेर हिँडिरहेका छन्। तपाईँले देख्नु भएको छ त्यो शक्ति लोकतन्त्रको। तपाईँ यो देशै टुक्र्याइदिन्छु भनेर हिँडेका थिए सिके राउत, देशै टुक्र्याउँछु, यो देश त बेस्या हो भनेर हिँड्ने सिके राउतलाई सम्म केपी ओलीले, त्यस्तो उग्र मान्छेलाई सम्म केपी ओलीले मूलधारमा ल्याउनु भयो। यो केपी ओलीको मात्र शक्ति होइन, यो लोकतन्त्रको शक्ति हो। त्यसकारण लोकतन्त्रले आफूलाई सुधार्छ। लोकतन्त्रको सुन्दरता के हो भने लोकतन्त्रका लिडरलाई र लोकतन्त्रलाई विश्वास हुन्छ, म आफूलाई सुधार्छु भन्ने विश्वास हुन्छ। तर एउटा तानाशाहीलाई, एउटा निरङ्कुश सत्तालाई म आफूप्रति विश्वास हुँदैन। लोकतन्त्र भनेको लोकतन्त्रलाई लोकतन्त्रप्रति विश्वास हुन्छ, तर एउटा निरङ्कुश राजालाई आफ्नो निरङ्कुशताप्रति विश्वास हुँदैन। हामी फेरि रैती बन्ने, हामी फेरि नागरिक बन्ने। लोकतन्त्रमा अहिले हामी नागरिक छौँ। नागरिक र रैतीको फरक के हो भने लोकतन्त्रको नागरिकलाई विश्वास हुन्छ, म यो देश म आफू बनाउँछु, मैले गर्नुपर्छ पुरुषार्थ, मेरो पुरुषार्थले यो देश बनाउने हो। कुनै दलले खराबी गरे भने यिनीहरूको ठाउँमा म अर्को दल बनाएर यिनीहरूलाई ढाल्छु भन्ने ल्याकत राख्छ, आत्मविश्वास राख्छ नागरिकले। तर रैतीले कहिल्यै विश्वास राख्दैन। रैतीले ठान्छ कुनै महान जङ्गबहादुर आउँछ, कुनै तानाशाह आउँछ, कुनै हिटलर आउँछ र यो देश बनाउँछ अनि उसले मेरो भाग्य सुधार्छ भन्ने उसले ठानेको हुन्छ। रैती र नागरिकको फरक यो हुन्छ। त्यसकारण हामी फेरि रैती बन्ने दिशामा यो देश लाग्छ जस्तो मलाई लाग्दैन, कुनै पनि हालतमा लाग्दैन। यो देशमा यति डाइभर्सिटी छ, यति विविधता छ। यो देशले एउटा सत्ता, एक मान्छेको सत्ता कुनै पनि हालतमा स्वीकार गर्दैन। तपाईँ हेर्नुहोस्, 44 सालभन्दा अगाडि यिनीहरूले राजाले कति भत्ता खान्थे। राजाको फुपूले भत्ता खान्थिन्, फुपूको छोरोले भत्ता खान्थ्यो, नाति पनाति सबले भत्ता खान्थे। तिनीहरूको भत्ता राजाले 40 लाख खान्थे। त्यो बेलाको 40 लाख भनेको, 44 सालको 40 लाख भनेको अहिलेको 40 अरब बराबर हो। 40 अरबले के के गर्न सकिन्छ तपाईँ एकचोटि विचार गर्नुहोस्। त्यो बेलाको सुनको भाउ र अहिलेको सुनको भाउ जोडेर हिसाब निकाल्नुहोस् तपाईँ। 44 सालमा सुनको भाउ कति थियो एक तोलाको र अहिले कति छ, त्यो आधारमा हेर्नुहोस् 40 अरब बराबर हुन्छ। यिनीहरूले दरबारमा बसी बसिकन 40 अरब अहिलेको सम्पत्ति लुटेका थिए त्यो बेला। त्यसकारण हामीले यिनीहरूसँग डराउनु पर्ने, यिनीहरूसँग खुम्चिनु पर्ने अनि यिनीहरूसँग के नै हुन्छ जस्तो गर्नुपर्ने कुनै पनि जरुरी छैन। र म यहाँहरूलाई भन्न पनि चाहन्छु, एउटा संस्कार भन्ने कुरा पनि हुन्छ। मैले के बुझेँ भने म पनि नयाँ पार्टीको अध्यक्ष हुँ, 5-6 वर्ष मात्र भयो, एउटा चुनाव मात्र हामीले लड्यौँ। सुरुमा सुरुमा आउँदाखेरि यो देश त मैले मात्रै परिवर्तन गर्ने हो जस्तो लाग्थ्यो मलाई पनि, यी अरू कसैले गर्दैनन्, यो सचेत नेपाली पार्टीले नै यो देश परिवर्तन गर्ने हो भन्ने उन्माद पनि आएको थियो। मलाई राजनीतिक संस्कार थिएन, राजनैतिक संस्कार नभइसके। त्यसकारण अहिले मैले के मान्यता बनाएको छु भने कुनै पनि दल, नयाँ दल आयो भने त्यसलाई 10 वर्ष सत्तामा लानु नहुने रहेछ, त्यसमा भयङ्कर खालको उन्माद आउने रहेछ। मलाई मार्छु भन्ने राजावादीहरू, मलाई काट्छु, तँलाई दुई टुक्रा बनाउँछु भन्ने यी राजावादीहरू, तपाईँ हेर्नुहोस् यिनीहरूको संस्कार। अहिले केही आलोचना गरौँ, यहीँ बसेर मैले माओवादीको दीपशिखाजी हुनुहुन्छ, एमालेको विशाल भट्टराई हुनुहुन्छ, उहाँहरूलाई तथा नाम मैले तपाईँहरूको पार्टीको गाली गरेँ भने उहाँ मलाई काट्छु मार्छु भन्नुहुन्न। उहाँहरूले मेरो कुरा मान्नुहुन्न होला, मैले दिएको विचार मान्नुहुन्न, तर मेरो विचार दबाउन उहाँहरू लाग्नुहुन्न। यो विचार यसको खतम गर्नुपर्छ, यसलाई मान्छे नै सिद्ध्याउनुपर्छ भनेर उहाँहरू लाग्नुहुन्न। अलिकति संस्कारित उहाँहरू भइसक्नु भएको छ, त्यो संस्कार उहाँहरूमा आइसकेको छ। मैले आलोचनात्मक टिप्पणी गर्दा हाम्रा रवि लामिछानेका कार्यकर्ताहरूले यसरी खेदे, आलोचनात्मक, त्यो पनि म उहाँको समर्थकै थिएँ, राम्रो समर्थन गरिरहेको थिएँ, नयाँ पार्टीहरू आउनुपर्छ भन्ने नै थियो, तर उहाँहरूको अलिकति आलोचनात्मक दृष्टिकोण राख्न साथ उहाँहरू मलाई यसरी खेद्न थाल्नुभयो कि म अचम्मित भएँ। संस्कार भन्ने कुराको महत्त्व मैले त्यो बेला बुझेँ। र अहिले यी राजावादीहरू नयाँ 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 खरानी घसेर आएका नयाँ जोगीहरू उग्र रूपमा आइरहेका छन् र यस्ता उग्रहरूबाट, उग्र दक्षिणपन्थीहरूबाट कहिल्यै पनि परिवर्तन सम्भव छैन भन्ने कुरा मलाई लाग्छ। त्यसकारण अब म अन्त्यमा छु र म यो देशका दलहरूलाई अनुरोध पनि गर्छु। त्यो हिजोको 13,000 मान्छे हुन्, 13,991 जना, ती मानिसहरूको भावना पनि एकचोटि हेर्नु पर्यो तपाईँहरूले। किन यिनीहरू आए? हामीसँग निराशा छ, हामीले निराशा नै बाँडिरहेका छौँ, उत्साहित गर्न सकेका छैनौँ भन्ने मूल्याङ्कन गर्न जरुरी छ भन्ने मैले ठानेको छु। त्यसकारण दलहरूले पनि ठिक ढङ्गले मूल्याङ्कन गरेनन् भने यो देशमा राजा आउने होइन, यो देशको सार्वभौम सत्ता जान सक्छ। नेपाल भन्ने देश नरहने सम्भावनाप्रति मैले इङ्गित गरिरहेको छु। यो बार्गेनिङ चिप्स जुन चलिरहेको छ, यो भनेको राजा स्थापित गर्न होइन, यो भनेको यो देशको अन्ततः यहाँ लडाइँ लगाएर सेना युज गर्ने र भोलि यिनै नागरिकहरू, यिनै दलहरूबाट सेना घटाउनुपर्छ भन्ने, यो सेना काम छैन भन्ने अवस्थामा यो देशलाई लान खोजिएको छ। यो देशको सेना भएन भने यो देशको सार्वभौम सत्ता 4 घण्टामा इन्डियाले लिन सक्छ, जसरी सिक्किमको लिएको थियो। सिक्किम त्यति सजिलै खान सक्ने थिएन, 1000 सेना मात्र पनि त्यहाँका राजासँग हुन्थ्यो भने त्यो देशको सार्वभौम सत्ता अहिले पनि रहन्थ्यो। त्यसकारण म हाम्रा ठुला दलहरूलाई पनि अनुरोध गर्छु र कुनै फरक विचारहरू आइरहेको छ भने त्यो फरक विचारहरूमा ध्यान दिन पनि अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।